म तपाईँहरूलाई पानी रोटी कसरी बनाउँछ भनेर तपाईँहरूलाई रेसिपी देखाउँछु है त, हेर्नु होला।
यसको लागि हामीलाई चाहिँ गहुँको पिठो एकदमै आवश्यकता पर्छ, त्यही भएर हामीले चाहिँ गहुँको पिठो नभएको कारणले मैदाको पिठो ल्याएँ। अब पानी बसाल्छु है त साथीहरू। पानी उम्लेपछि चाहिँ यो हाल्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ अगाडि नै पानीको लागि रेडी पारेर पानी बसालिसकेको छु। ल अब म चाहिँ यो पिठोलाई मुस्न आँटेको साथीहरू, मुसेर चाहिँ डल्लो डल्लो बनाउनु पर्ने हुन्छ, त्यही भएर मैले चाहिँ मुस्दैछु है। तपाईँहरूकोतिर चाहिँ गहुँको पिठो छ भने चाहिँ गहुँको पिठोले नै बनाउनु होला है त, किनभने गहुँको पिठोको चाहिँ एकदमै बेस्ट, यति मिठो हुन्छ कि। ल अब मेरो चाहिँ पानी पनि यतिको भएछ, अनि अलिकति पिठोमा चाहिँ पानी धेरै भएछ, कस्तो लेत लेत भयो कि बनाउनलाई नै गाह्रो अप्ठ्यारो भएर। अनि सो मैले चाहिँ हाल्दैछु। पानी उम्लिसकेको थियो, पानी उम्लिसकेपछि चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर पानी नउम्लिकन हाल्यो भने चाहिँ बिग्रिन्छ। पानी उम्लिसकेपछि तपाईँहरूले पनि यसरी नै मैले जसरी नै साइज साइजको बनाएर हाल्नु होला। मैले चाहिँ ठिक्क ठिक्कको सानो सानो बनाएको छु है। अब मैले चाहिँ टमाटर पनि पखाल्दैछु साथीहरू, किनभने यो त उम्लिसकेर नि पाकेर पनि फ्राई गर्नुपर्छ, त्यसको लागि टमाटर चाहिन्छ। ल हेर्नुहोस् त, मेरो उम्लेर पनि यतिको भएको छ, तर अहिले नै पाक्दैन, 5-10 मिनट राख्नुपर्छ अब यसलाई। अचारको लागि चाहिँ लसुन पनि हाल्नुपर्छ, अनि मैले चाहिँ लसुन, खोर्सानी, नुन हालिदिएको छु। अनि मेरो बुढोले चाहिँ अचार बनाउँदै हुनुहुन्छ है। अनि टमाटर पनि सबै बनाइसक्नुभयो। हेर्नुहोस् त, कराईभरि भएर चाहिँ, कराई रे कसौटीभरि भएर उम्लेर पनि पाकिसकेको छ मेरो चाहिँ। अब मैले उचालेँ। ल हेर्नुहोस् त, यतिको भएको रहेछ, पाकिसक्यो है। 20-30 मिनटसम्म उमालिसकेपछि त मजाले पाक्छ, अनि त्यसपछि फ्राई गर्यो भनेपछि त झनै पाकिहाल्छ। ल हेर्नु त, मेरो पानी रोटी यतिको भएको छ। अब फ्राई गर्नको लागि मैले कराई बसालेँ, त्यसपछि यो पाकिसकेको पानी रोटीलाई मैले फ्राई गर्न आँटेको छु साथीहरू। ल हेर्नु होला है, फर्स्टमा मैले तेल हालेँ, तर तेल सकिरहेको बेला रहेछ, त्यही भएर मैले थोरै मात्र हालेँ। अब हाल्नु त आफ्नै इच्छाले जति हाले पनि हुन्छ तेल भन्ने चिज। ल सबै सकेको रहेछ। सो अब म चाहिँ फ्राई गर्न आँटेको, मैले कसरी बनाउँछु हेर्दै गर्नु होला है।
अब हाम्रो चाहिँ तेल तातिसक्यो, तपाईँहरूले ल गोलभेडा फ्राई है सिधै। बेसार के के भन न, भन्ने गर न।
बेसार मसला हाल्नु पर्दैन, अब तपाईँहरूलाई मनपर्छ भने चाहिँ हाल्नु पनि मिल्छ, खाने चिजमा हो है। हामी कहिले हाल्दैनौँ यसमा चाहिँ। यसमा चाहिँ गोलभेडा, खोर्सानी, लसुन अनि नुन हालेपछि इनफ।
इनफ। अब नुन चाहिँ अघि पनि हालेको छु, अब अलिकति आफूलाई चाहिने जति नुन चाहिँ हेरेर हाल्न मिल्छ मस्त तरिकाले। सबै सजिलो छ है, तपाईँहरू पनि ट्राई गर्नुहोस्। मेन भनेको अब यो बनाउनको लागि भनेको पानी रोटी बनाउनको लागि चाहिँ गहुँको पिठो अवश्य नै चाहिन्छ, तर हाम्रो घरमा चाहिँ अब गहुँको पिठो अहिले छैन।